यो हर्क साम्पाङको जनकपुर घटनाको बारेमा भन्नुभएको छ। पहिलो कुरा त यो खेदजनक छ। दोस्रो कुरा, संविधान प्रदत्त यी अधिकारहरू एक अर्को ठाउँमा जान पाउने आवागमनको अधिकारलाई संविधानले नै सुनिश्चित गरेको छ। त्यसमा उहाँ एउटा राष्ट्रिय राजनीतिक दल हो। त्यो राष्ट्रिय राजनीतिक दलले आफ्ना राजनीतिक गतिविधिहरू नेपालभरि जहीँ पनि गर्न पाउँछ। त्यसपछि धार्मिक आस्थाको कुरा छ। धार्मिक हिसाबले उहाँ चाहिँ त्यो मन्दिरमा गइरहनु भएको छ। त्यो हिसाबले पनि उहाँलाई त्यहाँ निर्बाध रूपमा जानबाट कसै पनि व्यवधान नगर्नु पर्ने हो। उहाँहरूले किन यस्तो व्यवधान गर्नुभयो मैले बुझेको छैन। अब यसको असरको कुरा छ। त्यसो हो भने त भोलि उहाँले त्यो भन्नु पनि भएको छ। त्यस अगाडि मैले नै पनि भनिसकेको रहेछु, भोलि अर्को समूह बारा क्षेत्र जाला, अर्को समूह पाथिभरा जाला, अर्को उग्रतारा जाला, अर्को हलेसी जाला। अनि यसरी नै व्यवधान हुन थाल्यो भने हामी तीर्थाटन गर्न त सक्षम हुन्छौँ, भोलि फेरि ढुङ्गामुढा हुन्छ। अर्को पिण्डेश्वर, अहिले हर्क साम्पाङले भन्ने पनि रहेछ, बोलबम आउँदैछ, तिमीहरूले बोलबम थाल्नुभन्दा अगाडि पिण्डेश्वर मन्दिरको दर्शन गर्न जानुपर्छ, हामीले रोक्यौँ भने के हुन्छ भनेको छ।
र आजको विषयवस्तु रहेको छ सरकारले कर कहिले बढाउने त कहिले घटाउने विषय छ। संसदलाई स्वकीय सचिवको व्यवस्था, रोजगारी, सुशासन, संविधान संशोधन, सङ्घीयता कार्यान्वयन लगायतका समसामयिक विषयवस्तु र अर्को जनकपुरमा घटेको घटना के हो यसलाई पनि विस्तृत जानकारी गराइदिनु हुनुको लागि र आफ्नो विचार यस विषयमा लगायत समसामयिक विषयमा आफ्नो विचार धारणा राखिदिनु हुनुको लागि म डाक्टर सुरेन्द्र केसीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। प्लिज।
त्यो सूची त एमाले लेखेर पठाइदियो नि, सूची लेखेर पठाइदियो नि। धन्यवाद छ साथीहरू, तपाईँहरूको माया ममताको लागि म गौरव अनुभव गर्छु। तपाईँहरू यसलाई संस्थागत गर्नुहोस्, अगाडि बढ्नुहोस्, देशको लागि जिम्मेवार, अझ जिम्मेवार भएर अगाडि लाग्नुहोस्, यो राम्रो लक्षण हो। दुःखको कुरा चाहिँ हामीले त्यस्तो वातावरणमा उत्प्रेरित हुने परिवेश चाहिँ बनिरहेको छैन। दिनानुदिन परिस्थिति बिग्रिएको हो कि भने जस्तो भइरहेछ। खास गरी हाम्रो मुलुकको जुन सामरिक संवेदनशीलता हो, त्यो सामरिक संवेदनशीलतामाथि टेकेर नेपाल र नेपालीलाई अझ दुःख दिने नियतिको सुरुवात होला कि भने जस्तो देखिएको छ। किनभने पूर्ववर्ती सरकारहरूले राज्यको रूपमा जे जस्तै भए पनि सामाजिक न्याय, विभेद, बहिष्करणको हिसाबले जे जति नै आहत दुखित बनाए तापनि मुलुकको भौगोलिक अखण्डता, सार्वभौमिकता र अमन चयनमा चाहिँ भने हामीहरूले निरन्तर तुलनात्मक सुव्यवस्था पाएको भन्ने चाहिँ इतिहास साक्षी छ। तर अहिले आएर चाहिँ त्यो कुरा खलबलिन्छ कि भने जस्तो देखिएको छ। अब काठमाडौँ विश्वविद्यालयले तिब्बत विषयमा एउटा अन्तर्राष्ट्रिय स्तरको सम्मेलन गर्न लाग्यो, जम्मैले सुनियो। त्यसपछि चाहिँ नयाँ दलाई लामा घोषणाको सन्दर्भमा पनि नेपाललाई लक्ष्यमा राखिएको भन्ने सुनिएको छ। राजाको पालामा मुस्ताङमा कसैलाई पनि जानको लागि निषेध गरिएको थियो, अहिले त्यो पनि खुल्ला भनेर सुनिन्छ। यसरी जुन यो सुरक्षा संवेदनशीलता, सामरिक संवेदनशीलता हो, त्यो सामरिक संवेदनशीलतामाथि नै यस खालको प्राथमिकता हुनु मैले देख्दाखेरि शुभ लक्षण होइन। यसले शुभ सङ्केत गर्दैन, किनभने उनीहरूले बिराउने हुन्छ, घानमा हामी पर्ने हुन्छ। हामी युक्रेनको कुरा गर्न सक्छौँ, भेनेजुएलाको कुरा गर्न सक्छौँ, म्यानमारको कुरा गर्न सक्छौँ, बङ्गलादेशको कुरा गर्न सक्छौँ, अरू मुलुकहरूको पनि कुरा गर्न सक्छौँ। शासकहरूको खेलबाडको घानमा आम सर्वसाधारण नागरिकहरू पर्ने गरेको छ। युक्रेन त खण्डहर नै भइसक्यो, मलाई लाग्छ त्यो विनाशै हुन्छ होला। अब त्यो विनाश नभए पनि त्यसको चाहिँ गरी खाने वातावरण त्यहाँ रहला भने जस्तो मलाई लाग्दैन, किनभने त्यति बढी साङ्घातिक प्रहार त्यहाँ भएको छ। तर युद्ध जारी नै छ, हतियारको लागि भएको कुरा हो त्यो। नेटोको स्वार्थको लागि जेलेन्स्की मतियार बनेको कारण निरीह र निमुखो त्यहाँको युक्रेनी जनता चाहिँ निरन्तर घातमा परिरहेको दृष्टान्त हाम्रो आँखा अगाडि छ। आङसान सुकीको कुरा, अहिले आङसान सुकी जीवित छन् कि के छ त्यो हामीलाई थाहासम्म पनि छैन। एकपल्ट उनको कत्रो क्रेज थियो, त्यसपछि हसिना वाजेदको कुरा आयो, उनी अहिले भारतमा निर्वासित छिन्। बङ्गलादेशको सबैभन्दा राम्रो विकासको रफ्तार उनको कार्यकालमा थियो। उनी निरङ्कुश शासक थिइन्, आत्मकेन्द्रित थिइन्, त्यो कुरा सत्य हो। तर त्यसको प्रतिफल बङ्गलादेशले पाएको थियो।
सामरिकताकै कारणले आज त्यो बङ्गलादेशको पनि त्यो नियति भएको छ। त्यसपछि त्यो यात्रामा हामी जस्तो मलाई लाग्छ अब गएको परिवर्तन यस क्रममा थियो वा त्यति बेलाका नेताहरूको, राजनीतिक दलहरूको, सरकारहरूको कुशासनको विरुद्धमा थियो, त्यो प्रश्नमा सरकार खडो नउत्रेसम्म ती संशयहरू यथावतै रहन्छन्। त्यसकारण जे प्रश्नहरू अहिले यहाँ साथीहरूले उठाउनु भएको छ, करको दायरा हेरफेरको कुरा, कहिले कर थोपर्ने कुरा, कहिले कर फिर्ता लिने कुरा र अरू जे कुराहरू यहाँ साथीहरूले भन्नुभएको छ त्यो बारेमा म अलिकति संक्षिप्त रूपमा जनही प्रवेश गर्ने प्रयास गर्छु। करको बारेमा हामीले पनि सुरुमै, मैले पनि व्यक्तिगत रूपमा सुरुमै प्रश्न उठाएँ यो उपयुक्त भएको छैन भनेर। किनभने कर पनि छानी छानी चाहिँ जनतालाई आम रूपमा प्रभाव पार्ने बुँदाहरूमा चाहिँ थोपरिएको थियो। शिक्षा, स्वास्थ्य र विद्युत, यो तिनटा चाहिँ जनसरकारका महत्त्वपूर्ण विषयहरू थिए। यी विषयहरूमा नै विस्फोटबाट आएको, विद्रोहबाट आएको, युवा समूहको चाहनाबाट, उनीहरूको रगत र बलिदानबाट आएको सरकारले ती तीन क्षेत्रमा नै कर इम्पोज गर्नु सर्वथा नसुहाउने कुरा थियो। यो सँगसँगै उहाँहरूको अज्ञानताको पनि द्योतक थियो, किनभने एकातिर संविधानले यी कुराहरूको अधिकारको सुनिश्चितता गर्थ्यो। शिक्षाको कुरा, स्वास्थ्यको कुरा, यी कुराहरू चाहिँ संविधान त संविधान प्रदत्त कुराहरू थिए। यी कुराहरूमाथि नै त्यसरी कर थोपर्नु सर्वथा अज्ञानताको द्योतक पनि थियो। लोकप्रिय सरकारले, जननिर्वाचित सरकारले त्यो गर्नु त आपत्तिजनक छँदै थियो, तर त्यसमा अज्ञानता पनि हुन जानु चाहिँ साह्रै नै नसुहाउने खालको कुरा थियो। किनभने अर्थमन्त्री पढे लेखेको, हार्वर्ड पढेको सारा कुरा भन्ने कुरा थियो। हामीहरूले पनि यो प्रश्नहरू उठाउँदाखेरि हामीमाथि पनि हमला भयो। यति अशिष्ट र असभ्य तरिकाले तिनीहरू मुख छोड्छन्, त्यस्ता मान्छे पनि नेपाली हुँदो रहेछन् भन्ने भन्नुपर्दा मलाई एकदम पीडा हुन्छ क्या। केही न केही सीमा त हुनु पर्यो नि। छाडा बोल्नुहुन्छ कि हुँदैन, मुख छोड्नुहुन्छ कि हुँदैन, गुरुलाई के भन्नुहुन्छ, पत्रकारसँग कसरी बोल्नुपर्छ, मातहतलाई कसरी सम्बोधन गर्नुपर्छ, आफूभन्दा माथिकालाई कसरी सम्मान गर्नुपर्छ, त्यसमा त हाम्रो एउटा परिपाटी छ नि त। भिन्न मतहरू राख्न पाइन्छ, भिन्न मतहरू राख्न पाइन्छ, तर भिन्न मत प्रकट गर्दाखेरि दारै किट्नुपर्छ, छाडै बोल्नुपर्छ, उद्दण्डता नै प्रदर्शन गर्नुपर्छ भन्ने त्यस्तो कहाँ छ र? त्यो सब कुराहरू पनि तिनीहरूले गरे। हामीहरू सहँदै गयौँ। अन्त्यमा प्रधानमन्त्रीको स्ट्याटसबाट ती कुराहरू फिर्ता लिइयो। अब त्यसपछि संविधान त यो के हुन्छ, संसदमा पेश भइसकेको बजेट जहाँबाट जारी भएका करका दायराहरू प्रधानमन्त्रीले सामाजिक सञ्जाल मार्फत फिर्ता लिन सक्ने हो कि होइन, यी प्रश्नहरू पनि उठे। तर 24 घन्टा नबित्दै मन्त्री परिषदले त्यो बारेमा आवश्यक निर्णय गर्यो भन्ने कुरा सुनिएको छ। अब भोलि अदालतमा जाला के होला भन्न सकिँदैन। तर अर्थमन्त्रीमाथि चाहिँ नैतिक प्रश्न उठ्यो अब, किनभने अर्थमन्त्रीले पेश गरेको बजेटको यो अङ्ग प्रधानमन्त्रीले तजबिजले फिर्ता लिए भनिसकेपछि त मन्त्रीको औचित्य त सिद्धियो। अब कानुन के हुन्छ, संविधान त के हुन्छ, त्यो त कानुनविदहरूले भन्ने कुरा भयो, तर नैतिक दृष्टिकोणले यो ठुलो सङ्कटको प्रश्न हुन्छ। मैले देख्दा अर्थमन्त्रीलाई पदमा रहिरहन अब सहज हुँदैन। अब उहाँले के गर्नुहुन्छ, कसो गर्नुहुन्छ त्यो कुरा म भन्न सक्दिनँ। एउटा साक्षात्कारमा मैले यसको बारेमा एउटा वे आउटको बारेमा पनि उल्लेख गरेका थिएँ। प्रधानमन्त्रीले यसलाई मिडिया ट्रायलको विषय बनाउनुभन्दा क्याबिनेट रिसफल गरेर स्वर्णिम वाग्लेलाई थपकै परराष्ट्र मन्त्री, परराष्ट्र मन्त्रीलाई थपकै स्थानीय मन्त्री र शिक्षा मन्त्रीलाई महिला बालबालिका मन्त्री, किनभने उहाँमा ठुलो समस्या देखिएको छ क्या शिक्षा मन्त्रीमा। अब प्रवक्ता बनाइएको छ फेरि उहाँलाई नै, महिला बालबालिका बनाइयो भने अलिकति ठिक्कको मन्त्रालय हुन्छ, एक टर्म महिलामा बस्नु, त्यसपछि शिक्षामा आउन रहर छ भने आयो भइगयो नि, आफ्नै हो, जे गरे पनि त हुन्छ, आफ्नो त उल्टाए पनि आफ्नो, पल्टाए पनि आफ्नो। यो एउटा विकल्प हुन्थ्यो भन्ने मेरो मनमा खेलेको थियो, त्यो कुरा मैले आज उल्लेख गरेको थिएँ। तर अब यो क्याबिनेटमा सबभन्दा इन्लाइटेन्ड मिनिस्टर भनेर सारा दुनियाँले मानेको मन्त्री चाहिँ स्वर्णिम वाग्ले नै हुनुहुन्थ्यो। उहाँमाथि नै सबभन्दा ठुलो साङ्घातिक हमला लगातार भयो। त्यहाँभित्र गुटगत कुराहरू पनि थिए भन्ने छ। सुरुमै प्रधानमन्त्रीले उहाँलाई अनिच्छाएको भन्ने कुरा पनि छ, तर पार्टी सभापतिले मैले उहाँलाई पब्लिकली कमिट गरिसकेको हुनाले यो गाह्रो भनेको हुनाले उहाँ रहनुभएको, तर शीतयुद्ध सँगसँगै जारी रहेको भन्ने कुरा छ। हुन त अब रवि लामिछानेले मलाई नै पब्लिकली पद दिन्छु भनेको पहिल्यैचोटि, त्यो उहाँले आजसम्म नदिएबाट उहाँ फ्रड बोल्नुहुन्छ भन्ने कुरा त नाङ्गै थियो। एकचोटि बानी बिग्रिसकेपछि 100चोटि बानी बिग्रियो भने फरक पर्दैन भन्ने छ। त्यत्रो आशा त मलाई त थिएन, तैपनि उहाँले त्यत्रो अडान त्यहाँ राख्नुभयो भन्ने लगायतका हल्लाहरू मैले सुन्थेँ। आखिरी हुर्मतै भयो स्वर्णिम वाग्लेको। यो देशमा जो मान्छे प्रतिभावान छ, जो मान्छे पढे लेखेको छ, उसलाई बेकुफ बनाउने र पढे लेखेको मान्छे डाक्टर गरेको मान्छे त बहुलै हुन्छ भन्ने एउटा कहावत नै छ। अब स्वर्णिम वाग्लेको बिन्दुसम्म आइपुग्दाखेरि यो नराम्रोसँग एक्सपोज भएको छ, यसले मलाई साह्रै नै पीडित बनाएको छ। त्यसकारण यो करको दायराको सन्दर्भमा जे अहिले प्रधानमन्त्रीले गरेको त्यही हुन्छ भने जस्तो मलाई लाग्छ। त्यसपछि अर्को कुरा पनि थियो, यो स्वकीय सचिवहरू राख्ने कि नराख्ने, उनीहरूलाई के सुविधा दिने भन्ने बारेमा अहिलेका गृहमन्त्रीले त्यति बेला यो जेनजी विद्रोह नेतृत्व गरिरहँदाखेरि उहाँले चाहिँ मन्त्रीहरूले नै किन तलब सुविधा लिने, यो कुरा हटाइदिने भन्ने कुरा चाहिँ सायद रिपोर्ट्स क्लबकै कुरा थियो, त्यहाँ उहाँले भन्नुभएको थियो। अब उहाँहरू बिस्तारै सुविधा बढाउने, स्वकीय सचिवहरू राख्ने इत्यादितिर लाग्नु भएको मात्रै होइन, अगाडिकै जस्तो सालीलाई, सोल्टीलाई, जेठी सासूलाई, श्रीमतीलाई पिए राख्ने जुन चलन हो, रासोपाका सांसदहरूले पनि त्यो पुनरावृत्त गरेको भन्ने सुनिएको छ। सुनिएको अपुष्ट समाचार अनुसार जस्तो मोरङको जो सांसद हुनुहुन्छ, मेरा पनि मित्र हुनुहुन्छ, उहाँले चाहिँ सालालाई भर्ना गरेको भनेर सुनिएको छ। अब त्यत्रो विस्फोट गरेर आगो लगाएर पावरमा आएकोले पनि कथा दोहोऱ्याउने हो भने त त्यो अग्निकाण्डको त औचित्य सिद्ध हुँदैन। त्यसकारण उहाँहरूमाथि चुनौती थपिन्छन्, उहाँहरूले यस्तो गर्नु हुँदैन, गर्नु उचित हुँदैन। स्वकीय सचिव आवश्यक हुन्छ, आवश्यक हुँदैन भन्ने दुइटै विवादहरू छन्। मैले देख्दाखेरि हाम्रो जस्तो मुलुकमा चालु खर्च चाहिँ घटाउनु पर्ने हो, यसले चालु खर्चलाई चाहिँ बढावा दिने हुन्छ। जति चालु खर्च बढ्छ उति नै पुँजीगत खर्च चाहिँ घट्छ। पुँजीगत खर्च घट्नु भनेको विकास निर्माणमा अवदान अवरोध आउनु हो। मैले आँकडाबाट नै भन्ने गरेको छु, अहिलेकै बजेटले पनि 60% हाम्रो चालुमा जान्छ, 20% वित्तीय व्यवस्थापनमा जान्छ, त्यो ब्याजको लागि छुट्याइएको रकम हो, 20% मात्रै बाँकी रहन्छ विकास निर्माणको लागि। त्यसबाट 10% चाहिँ कमिसन र चुहाटमा जान्छ, मैले भन्ने गरेको छु। बाँकी 10% मात्रै खुद विकास निर्माणमा खर्च हुने स्थिति छ। यो हिसाबबाट 100 वर्षपछि पनि हाम्रो मुलुक यस्तै रहन्छ भन्ने डर छ मलाई। किनभने 20 खरबको 2 खरबले के चाहिँ विकास निर्माण हुन्छ र? यसै बेला एउटा कुरा जोडी पनि हालौँ, जुन अहिले सडकमा देखिन्छ, नेपालमा चाहिँ डोजरे विकास र असारे विकासको बिगबिगी छ। यो पहिरो जाने इत्यादि चाहिँ डोजरे विकासले गर्दा हो। डोजर सबै वार्ड समितिको अध्यक्ष अथवा गाविस अध्यक्षसँग हुन्छ, ठेकेदार पनि उही हुन्छ, वार्ड अध्यक्ष पनि उही हुन्छ, नगर अध्यक्ष पनि उही हुन्छ। यो खालको विकासलाई चाहिँ डोजरे विकास भन्ने गरेको छु मैले। असारे विकास त तपाईँहरू यहीँ बसी बसी पनि देख्न सक्नुहुन्छ। अब अहिले असार र साउन छ, च्याप च्याप्ती पिच छ। म योचोटि दार्चुलासम्मको भ्रमण निस्केको थिएँ, हरेक ठाउँमा चाहिँ अलकत्र आगो लगाइलायो, माथिबाट गड्डङ डङ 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 पानी परिरहेछ, तलबाट अलकत्र बालिराखेको छ, पिच भइराखेको छ। पिच र पानी चाहिँ एकअर्काका दुश्मन रहेछन् फेरि, कि पिच हुने कि पानी हुने, यस्तो हुँदो रहेछ। तर सुधारको सङ्केत देखिएको छैन। डोजरे पनि जारी छ, असारे पनि जारी छ, स्वकीय सचिवको कुरा पनि त्यही हो। त्यो मैले देख्दाखेरि आपत्तिजनक हो। त्यसपछि सुशासनको प्रसङ्ग छ। यो सन्दर्भमा बाबुरामले भनेको एउटा कुरा मलाई राम्रो लाग्यो। यो सरकारले अरू केही गरिरहनु आवश्यक छैन, सुशासन र रोजगार यो दुईटा कुरामा ऊ केन्द्रित भए त्यो पर्याप्त हुन्छ भनेको रहेछ। वास्तवमा यो महत्त्वपूर्ण कुरा हो, किनभने यो देशमा अहिले नै युगान्तकारी रूपमा केही पनि गर्न सकिँदैन। हाम्रा सीमाहरू अत्यधिक छन्। हाम्रो भू राजनीतिको कारणले, हाम्रो मनोदशाको कारणले, हाम्रो अरू कारणले गर्दाखेरि चाहेको तात्विक कुरा कसैले पनि गर्न सक्दैन यो देशमा। कि हामी जम्मै सहमत हुनु पर्यो, आजसम्म जे जति बाटो बिरायौँ बिरायौँ, अब चाहिँ हामी यो बाटो बिराउने छैनौँ भनेर कि हामी कृत सङ्कल्पित हुनु पर्यो। कृत सङ्कल्पित नहुने हो भनेदेखि अहिले नै यो देशमा तात्विक कुरा केही पनि गर्न सकिँदैन कसैले पनि। बालेन शाहको यो 2-3 महिनाको अवधिले पनि त्यही कुरा देखाइरहेछ। पटक पटक उहाँले फर्केर पछाडि हेर्नु परिरहेछ, हरेक कुरामा उहाँले असफलता बेहोर्नु परिरहेछ। यसको कारण यही हो। जस्तो लोकसेवाको विज्ञापन उहाँले गर्नुभयो, 24 घन्टामा त्यो फिर्ता गर्नु पर्यो। सिंहदरबारका 18,000 करार कर्मचारीले हटाउने कुरा गर्नुभयो, 12 घन्टामा फिर्ता गर्नुपर्ने भयो। अब यो समाज कल्याण परिषदका 49 जना सोल्टीहरू, सालीहरू, भाइ भतिजाहरूको के छ कोनी, त्यो पनि मेरो विचार उहाँले केही गर्न सक्नुहुन्न। राजदूतहरूको नियुक्ति अहिलेसम्म हुन सकिरहेको छैन, किनभने यति गाह्रो हुन्छ त्यो गर्नको लागि, यति बिग्रेको अवस्था छ त्यहाँ, त्यसलाई एकैचोटि केही पनि गर्न सकिँदैन। तर कृत सङ्कल्पित हुने हो भनेदेखि सामान्य कुराहरू चाहिँ त्यसमा गर्न नसकिने भन्ने प्रश्न आउँदैन र गर्न सकिन भनेर पनि धर पाइँदैन। त्यसमा एउटा महत्त्वपूर्ण कुरा चाहिँ सुशासन हुन्छ। सुशासनतर्फ पनि सहज भइरहेको छैन प्रधानमन्त्रीलाई, किनभने त्यो एक्लैले सुशासन दिएर पनि हुँदैन, माथि प्रधानमन्त्रीदेखि तल पिउनसम्म लय मिल्नुपर्ने हुन्छ र टिम स्पिड त्यहाँ जानुपर्ने हुन्छ। अघि मैले भने त्यो कुरा चाहिँ कृत सङ्कल्पबाट मात्रै सम्भव छ, एक्लै वीरबाट मुडे बडबड चाहिँ त्यो कुरा सम्भव छैन। त्यस कारणले सुशासनको कुरा पनि त्यति सहज भइराखेको छैन। सामान्य कुराहरूमा, लाइसेन्सको कुराहरूमा, यो ट्राफिक व्यवस्थापनको कुराहरूमा, अरू केही कुराहरूमा सामान्य लक्षण हो कि भने जस्तो भएको छ। तर तपाईँ देखिरहनु भएको छ यही विषयले युवाहरू आत्मदाहतर्फ लागेका छन्। दिनानुदिन आत्मदाहको प्रक्रिया अगाडि बढिराखेको छ। यो एकदम डरलाग्दो कुराको द्योतक हो कुनै पनि समाजमा। जब मान्छेले अन्त कहीँ उपाय देख्दैन त्यसपछि मात्रै उसले आत्महत्याको बाटो लिने हो। होइन भने मान्छेले एक मिनट बाँच्नको लागि जति जे क्षति गर्नु पर्यो भने पनि तयार हुन्छ, तर ऊ बाँच्नै चाहन्छ। तर मानिसहरू यहाँ आत्मदाहपट्टि लागिरहेका छन्, किनभने उनीहरूले काहीँ पनि उपाय नदेखेपछि यो बाटो लिइरहेका छन्। यसले पनि सुशासन र अन्य कुराहरू असहज भएको भन्ने, नागरिकहरूले त्यसरी नै सामना गर्दै गरेको स्थिति भन्ने कुरालाई नै सङ्केत गर्छ। यसमा पनि हामीले अलिकति द्रुतता ल्याउनु चाहिँ आवश्यक भएको छ। त्यसपछि संविधान संशोधनको कुरा छ। अब यो बारेमा चाहिँ मैले सुरुदेखि नै के भन्दै आएको थिएँ भनेदेखि जुन बेला सिंहदरबार जलाइयो त्यही बेला 72को संविधान पनि सँगसँगै जलाइदिनु पर्थ्यो, किनभने त्यति बेला जे गरे पनि राजनीतिक दलहरूले हात उठाएको स्थिति थियो। उनीहरूको एउटै मात्रै माग थियो, हाम्रो ज्यान बच्नुपर्छ, बाँकी भाँडमा गए पनि केही फरक पर्दैन भन्ने उनीहरूको कुरा थियो। त्राइमामको स्थिति थियो। 72को संविधान पनि ट्याक्क त्यही बेला जलाइदिएर अनि अन्तरिम संविधान बनाउने, अन्तरिम संविधानको क्रममा 7वटा सूत्र मैले दिएको थिएँ। त्यो सूत्र अन्तर्गत चाहिँ तपाईँहरू जाने, त्यो सूत्रको 7औं नम्बरमा क ख ग तिनवटा थिए। त्यसमा एउटा अन्तरिम संविधान थियो, अन्तरिम सरकार थियो र निर्वाचन थियो। अब उहाँहरूले त्यो कुरा गरिदिनु भएन, उहाँहरू 72 सालकै संविधानबाट अगाडि बढ्नुभयो। अब 72 सालको संविधान टेकिसकेपछि त विधिको शासनलाई उल्लङ्घन गर्न पाइँदैन। अब वरीयता पनि मिच्न पाइँदैन, योग्यता पनि मिच्न पाइँदैन, केही पनि कुरा चलाउनै पाइँदैन। 72, किनभने 72 सालको संविधानमा छौँ नि त हामी। जस्तो सम्पत्ति, जस्तो संविधानले लख लगाइदिइहाल्यो नि, उहाँले सम्पत्ति शुद्धिकरण भन्नुभयो, अदालतले लख लगाइदियो। सुमार्गीको पासपोर्ट सिज भन्नुभयो, लख लगाइदिइहाल्नुभयो। केपीएल लगेर थुनिदिनु भयो, लख के गर्न सक्यो र अहिले? केही नै गर्न सकिँदैन नि, किनभने ती अधिकारहरू 72 सालको संविधानले ग्यारेन्टी गरिदिएको छ। त्यसपछि उहाँहरू संविधान संशोधन भन्नुहुन्छ। संविधान संशोधन पनि के भन्नुहुन्छ? 308 धारामध्ये 294मा संशोधन गर्ने भन्नुहुन्छ। अब 308मा 208 धारा संशोधन गर्ने कति धारा बाँकी रहे त? यसले पनि के देखायो भने पूर्णतः यो संविधान चाहिँ उहाँहरू चाहिँ छ्याल बिछ्याल पार्नेपट्टि हुनुहुन्छ भन्ने कुरा चाहिँ देखिन्छ। अब त्यति बेला त मैले प्रश्न उठाइदिएको थिएँ, यो जुन प्रादेशिक संरचना छ यसलाई सहजै स्थगनमा पठाइदिने, जिल्ला समन्वय समितिलाई तुरुन्तै खारेज गरिदिने, अप्पर हाउसलाई तुरुन्त खारिज गरिदिने, तुरुन्तै खारिज गरिदिइहाल्ने, किनभने केही काम छैन यसको। राष्ट्रिय सभा भनेको अल्पसङ्ख्यक, बौद्धिक, सहज तरिकाले आउन नसक्ने तर त्यहाँ नपुर्याइ नहुने मान्छेहरूको लागि राष्ट्रिय सभा परिकल्पना गरिएको थियो। तर दलहरूले के गरिदिए त्यहाँ आफ्नी साली, आफ्नी श्रीमती, चुनाव हारेका दुम्बाहरू यस्तालाई लगेर उनीहरूले थुपर्दिए। अब दुम्बाहरूका लागि त्यत्रो खर्चिलो राष्ट्रिय सभा चाहियो र भने चुनाव हारेका दुम्बा जति जम्मै ती छन्, कृष्ण सिटौला पनि ती, नारायण काजी पनि ती, वामदेव पनि ती, त्यस्ता दुम्बाका लागि राष्ट्रिय सभा, त्यो दुम्बालाई त कहिल्यै एक्सनमा नआउने गरी मेरो विचारमा प्रतिबन्धित गरिदिनु पर्ने, किन दुरुपयोग गरे नि त उनीहरूले। तर उहाँहरूले केही कुरा पनि मान्नु भएन। अब संशोधन भन्नुहुन्छ, मेरो यसमा गम्भीर आपत्ति छ, किनभने आज प्रश्न संविधान संशोधनको होइन, आज प्रश्न हाम्रो चरित्रको संशोधनको। हामी चरित्र संशोधन गर्ने कि नगर्ने? हामी यही चरित्रमा रहँदासम्म कुनै संविधानले पनि केही काम दिँदैन। हामी उफ्रे पनि केही हुँदैन, कुदे पनि केही हुँदैन, आत्मदाह गरे पनि केही हुँदैन। जस्तो कति साथीहरूले आत्मदाह गरे, समस्या त जिउका त्यो रह्यो नि। बरु उहाँहरू आत्मदाह गर्नुको सट्टा उभिएर लडिदिएको भए त्यो हाम्रो लागि एउटा प्रेरक प्रसङ्ग हुन्थ्यो। अब उहाँ गइदिनु भयो, परिवारलाई पनि गाह्रो, अब राज्यलाई पनि गाह्रो, 10 लाख रुपियाँ दिनुपर्ने होला, जनतालाई झन् गाह्रो, किनभने त्यो जनताकै पैसा हो, गोजीबाट त कसैले केही पनि दिँदैन। त्यस कारणले त्यो बाटोबाट होइन, चारित्रिक सुधार ल्याउनु पर्यो हामीले। तर उहाँहरू चाहिँ संविधान संशोधनको कुरा गर्नुहुन्छ। अब उहाँहरूसँग 2/3 छ, उहाँहरूले जे चाह्यो त्यो कुरा हुन्छ, त्यसमा मलाई केही पनि भन्नु छैन। तर म इतिहासको डकुमेन्टेसनको लागि भनिरहेको छु, संविधान संशोधनबाट कुनै संविधान संशोधन गरे, नयाँ संविधान ल्याए पनि, केही गरे पनि चरित्र हामीले नसुधार्दासम्म त्यसबाट हामीले परिणाम पाउन सक्दैनौँ। त्यसकारण म संविधान संशोधनको कुनै पनि अर्थ देख्दिनँ। त्यसपछि सङ्घीयता कार्यान्वयनको कुरा आयो फेरि यहाँ। अब सङ्घीयता त कार्यान्वयनमै छ होइन, तर सङ्घीयताले हामीलाई अपेक्षा गरे जस्तो परिणाम दियो कि दिएन भन्ने चुनौती चाहिँ हाम्रो आँखाको अगाडि छ। किनभने एकातिर हामी सङ्घीयतामा गएका छौँ, तर सबै हाम्रो आचरण चाहिँ केन्द्रीकृत छ। जस्तो हिजो चाहिँ मुख्यमन्त्रीको आवास गृह चाहिँ यहाँ बनाइयो तल भुइँसेपाटीमा, अब अहिले त त्यो जलिसक्यो होला, छैन होला, त्यो सकिगयो। अब सङ्घीयता भन्ने मैले सुनेको जति वडा समितिहरू छन् नेपालभरिका, अपवाद भयो भने कुन्नी, नत्र भने सबै वडा अध्यक्षको घर काठमाडौँमा छ भनेर सुनेको छु मैले। मेयरको त पक्कै होला, गाविस अध्यक्षको पनि होला, वडा अध्यक्षकै भए पनि त्यो अनौठो हुने छैन, किनभने हाम्रो मानसिकता केन्द्रीकृत छ। कोही पनि नेपालमुखी छैन। जहाँसम्म मैले नेपालीलाई चिनेको छु, उनीहरूले पहिला आफूलाई काठमाडौँमा केन्द्रित गरेका छन्, यसपछि बाहिरको सपना देखेका छन्। कसैले पनि यही देशमा आफ्नो भाग्य बन्छ भनेर अहिलेसम्म सोचेकै छैन, जहाँसम्म मैले नेपालीलाई चिनेको छु। त्यसकारण सङ्घीयता कार्यान्वयनको प्रश्न एउटा प्रश्न त हो, तर सङ्घीयता भनेको संसारको सबभन्दा राम्रो व्यवस्था हो। किनभने सङ्घीयता भनेको पावर सेयरिङ हो। हाम्रो जस्तो बहुभाषिक बहुधार्मिक मुलुकमा पावर सेयरिङ अनिवार्य थियो, तर यहाँ पावर सेयरिङतिर यो गएन। नेताहरूका आफन्त र आसेपासेलाई पदीय व्यवस्थापन गर्न मात्रै सङ्घीयता ल्याइएको भन्ने कुरा व्यवहारले देखाएको छ। होइन भने सङ्घीयताको वकालत गर्ने मधेसवादी दलहरू बढारिनुपर्ने कुनै कारण थिएन, पहिचानवादी बढारिनुपर्ने कुनै कारण थिएन। उनीहरूले हो नि मुख्यतः सङ्घीयताको कुरा उठाएको, पहिचानको कुरा उठाएको पनि उनीहरूले नै हो। तर त्यो अनुसारको आचरण नगरेपछि यो माथि प्रश्न उठ्यो। त्यसपछि मान्छेहरू उदासीन हुन थाले र अन्त्यमा बालेन शाहको उदय भयो, जो केन्द्रीकृत मात्रै होइन, आत्मकेन्द्रित सोचको व्यक्ति हुनुहुन्छ। नेपालमा कोही सबैभन्दा बढी लोकप्रिय छ भनेदेखि त्यो बालेन शाह नै हो। किन यस्तो भयो त भन्दा जो सङ्घीय व्यवस्था आयो, अन्य व्यवस्थाहरू आए, गणतान्त्रिक व्यवस्था आयो, त्यसको दुरुपयोग भयो नेपालमा। त्यसो भने बरु व्यक्तिवादीले पनि दिउँ, आत्मकेन्द्रितताले दिउँ, जो मिडियासँग पनि संवादमा आउँदैन, दलहरूसँग पनि संवादमा रहँदैन, आफ्नै दलको बैठकमा पनि उपस्थित हुँदैन, सदनमा पनि जाँदैन, राष्ट्रपतिको सम्भाषण पनि सुन्दैन, त्यो मान्छे के यति बढी लोकप्रियता किन त? किनभने सङ्घीयता हामीले मन पराएका छैनौँ, किनभने हामी सङ्घीयता अनुसारको आचरण गर्दैनौँ, किनभने हामीहरू लोकतान्त्रिक छैनौँ, किनभने हामी लोकतान्त्रिक आचरण गर्दैनौँ। त्यही एउटा समाज कल्याण परिषदको 49 जनाको नियुक्तिमा समेत राष्ट्रपतिले आफ्नो भान्जी पठाइदिएको रहेछ, केपी ओलीले आफ्ना आफन्त पठाइदिएको रहेछ, प्रचण्डले आफ्ना आफन्त पठाइदिएको रहेछ। अनि यहाँ खोइ लोकतन्त्र, यहाँ खोइ सङ्घीयता, खोइ योग्यता क्रम, केही पनि त भएन। त्यसपछि यी प्रणालीहरू बदनाम भएका हुन्। होइन भने सङ्घीयतामा मैले समस्या पनि देखेको छैन। सङ्घीयता नराम्रो व्यवस्था पनि होइन, तर हाम्रो आचरण चाहिँ यसो त लोकतन्त्रै पो कहाँ नराम्रो व्यवस्था हो र? त लोकतन्त्र भनेको छौँ, यत्रो असन्तुष्टि र विस्फोट किन गरेका छौँ त हामीले? किनभने यसले हामीलाई समेटेको छैन, यसले हामीलाई प्रतिफल दिएको छैन। जस्तो यो मिडियाको कुरा गर्ने भने यो सबै आफ्नो चाहिँ स्वनिर्भरतामा छन् उनीहरू, स्वरोजगार हो यो।
यो लोकतन्त्रले दिएको परिणाम हो, तर यो स्वरोजगार हो। यदि यो लोकतन्त्र हो भने यी सबै युवाहरूलाई राज्यले क्यारियर दिनु पर्थ्यो, जब दिनु पर्थ्यो, भाग्य र भविष्य दिनु पर्थ्यो, आत्मोन्नति दिनु पर्थ्यो, तर त्यो सब केही छैन। बाँच्नको लागि उनीहरूले यो गर्नु परिरहेछ भनेपछि सङ्घीयताको उनीहरूलाई के सरोकार भयो? लोकतन्त्रले नै उनीहरूलाई के दियो त? उनीहरू एउटा क्यारियरको खोजीमा निस्किएका छन्। सानो एउटा आत्मनिर्भरताको लागि पनि उनीहरूले यो बाटो लिनु परिरहेछ भनेपछि उनीहरू उतातिर उदासीन हुने कुरा त पक्कै छ। तर यो वडासम्म यही समस्या हो। हरेक ठाउँमा यो चुनौती चाहिँ हरेक उमेर समूहका नेपालीहरूले सामना गर्दै गरेको स्थिति छ। त्यसकारण सङ्घीयतामाथि प्रश्न उठेको, अन्यथा सङ्घीयतामाथि त्यस्तो प्रश्न उठ्नुपर्ने केही पनि कारण छैन। त्यसपछि साथीहरूले चाहिँ मलाई यहाँ यो हर्क साम्पाङको जनकपुर घटनाको बारेमा भन्नुभएको छ। पहिलो कुरा त यो खेदजनक छ। दोस्रो कुरा, संविधान प्रदत्त यी अधिकारहरू एक अर्को ठाउँमा जान पाउने आवागमनको अधिकारलाई संविधानले नै सुनिश्चित गरेको छ। त्यसमा उहाँ एउटा राष्ट्रिय राजनीतिक दल हो। त्यो राष्ट्रिय राजनीतिक दलले आफ्ना राजनीतिक गतिविधिहरू नेपालभरि जहीँ पनि गर्न पाउँछ। त्यसपछि धार्मिक आस्थाको कुरा छ। धार्मिक हिसाबले उहाँ चाहिँ त्यो मन्दिरमा गइरहनु भएको छ। त्यो हिसाबले पनि उहाँलाई त्यहाँ निर्बाध रूपमा जानबाट कसै पनि व्यवधान नगर्नु पर्ने हो। उहाँहरूले किन यस्तो व्यवधान गर्नुभयो मैले बुझेको छैन। अब यसको असरको कुरा छ। त्यसो हो भने त भोलि उहाँले त्यो भन्नु पनि भएको छ, त्यस अगाडि मैले नै पनि भनिसकेको रहेछु, भोलि अर्को समूह बराह क्षेत्र जाला, अर्को समूह पाथिभरा जाला, अर्को उग्रतारा जाला, अर्को हलेसी जाला, अनि यसरी नै व्यवधान हुन थाल्यो भने हामी तीर्थाटन गर्न त सक्षम हुन्छौँ भोलि। पृथ्वीनारायण शाहले एकीकरण थाल्नुभन्दा अगाडि ठ्याक्कै यही स्थिति थियो काठमाडौँमा। कृष्ण मन्दिर जानुपर्ने यहाँबाट, पशुपति आउनुपर्ने उहाँबाट, दत्तात्रेय जानुपर्ने यहाँबाट, तर गएको तीर्थयात्री फर्केर आउने सुनिश्चित नहुने। त्यसपछि आक्रान्तताको स्थिति भयो, यहाँ शान्ति सुरक्षाहरूमा खलल आयो, कोही पनि सुरक्षित अनुभूत गर्न छोडिसकेपछि पृथ्वीनारायण शाहले यसको मूल्याङ्कन गरे। यसलाई निराकरण गर्न वास्तवमा नेपाल राष्ट्रको विजय अभियान पृथ्वीनारायण शाहले थालेका थिए। अन्ततः त्यो एकतामा, एकीकरणमा चाहिँ रूपान्तरित हुन पुगेको थियो। यसको वास्तविकता यो हो। अहिले साथीहरू भ्रमवश अथवा मिथ्य सूचनाको आधारमा अथवा पूर्वाग्रहको आधारमा जे भनिरहेको म सुन्छु त्यो तथ्य कुरा होइन। यो कारणले नेपाल राष्ट्रको विस्तार र एकीकरण भएको थियो, ठ्याक्कै यही कारण थियो। अब अहिले हामी फर्केर अब ठ्याक्कै त्यहाँ गइरहेछौँ। अब भोलि एउटा जत्था हलेसीको दर्शन गर्न चाहन्छ, अर्को ढुङ्गा मुढा गर्छ त्यहाँ, अर्को पाथिभरा जान्छ फेरि ढुङ्गा मुढा हुन्छ, अर्को पिण्डेश्वर। अहिले हर्क साम्पाङले भन्ने पनि रहेछ, बोलबम आउँदैछ, तिमीहरूले बोलबम थाल्नुभन्दा अगाडि पिण्डेश्वर मन्दिरको दर्शन गर्न जानुपर्छ, हामीले रोक्यौँ भने के हुन्छ भनेको छ। यो ठ्याक्कै एकीकरणभन्दा उताको कुरा हो र फर्केर हामी त्यतातिर जान खोजिरहेका छौँ। मेरो भनाइ के भने यसबाट कसैलाई पनि फाइदा छैन। क्षति हामी गरौँला, एकअर्कालाई तुष्टि हाम्रो होला, तर आम नेपालीलाई यसबाट केही पनि फाइदा हुँदैन। हाम्रो शान्ति सुरक्षा बिग्रिन्छ। जे भयो आजसम्म यो देशमा, यो सन्दर्भमा, भौगोलिक एकताको सन्दर्भमा यो राष्ट्र निर्माणको प्रक्रिया हो, यसमा मिसलिड गरिएको छ। सही दृष्टिकोण कसैले पनि दिन सकेका छैन। दुनियाँका कुनै पनि राष्ट्रहरू यसरी नै बन्छन्। चाइना पनि यसरी नै बनेको, रसिया पनि यसरी नै बनेको, जर्मनी पनि यसरी नै बनेको, इटाली पनि यसरी नै बनेको, स्वयं भारत पनि यसरी बनेको। 500 राज्यहरू थिए त्यहाँ, यी नजिकै त भारत भने। अहिले पनि हैदराबाद स्वतन्त्र थियो, काश्मीर स्वतन्त्र थियो, अहिले पनि भनिरहेछन् मान्छेहरू। तर एकपछि अर्को भारतका राज्यहरू ब्रिटिस साम्राज्यले जित्ने क्रममा अन्ततः विशाल भारतको निर्माण भएको थियो। यो हिसाबले के देखिन्छ भने साम्राज्यवादले भारतको निर्माण गरेको देखिन्छ। हाम्रो नेपालमा ठुल्ठुला राज्यको भूगोलको महाराजा हुने अभिप्रायले पृथ्वीनारायण शाहले विजय अभियान थाल्ने क्रममा यो राष्ट्रको निर्माण भएको थियो। सामन्तवादले हाम्रो नेपाल राष्ट्रको निर्माण गरेको देखिन्छ, त्यहाँ साम्राज्यवादले निर्माण गरेको देखिन्छ, काहीँ विचारले निर्माण गरेको देखिन्छ, काहीँ अन्य प्रक्रियाबाट चाहिँ निर्मित भएका देखिन्छन्, काहीँ साम्राज्यवादी आक्रमणसँग बच्नको लागि राष्ट्रको निर्माण भएको देखिन्छ। संसारभरिको यही हो। म यहाँ सुन्छु हाम्रो राज्य खाइदियो, फलानु भयो, यस्तो भइदियो भनेको पनि म सुन्छु, तर वास्तवमा जस्तो नेपालकै पनि लिच्छवी, किराँतपछि लिच्छवी थिए नि त काठमाडौँमा, अहिले लिच्छवी को हुन् त? यहाँका लिच्छवीहरू छैनन् वस्तुत। तिनीहरू यही समाजमा, सायद नेवार समाजमा उनीहरू सम्मिलन भयो होला।
यो यहाँ मात्रै होइन, जस्तो ब्रिटेन भनेको ब्रिटन भन्ने जातिको मुलुक हो, युके। अब ब्रिटन भन्ने जाति नै छैन नि बेलायतमा पनि। ब्रिटन भन्ने जातिको नामबाट ग्रेट ब्रिटेन त त्यो देशको नामै छ, तर ब्रिटन भन्ने जाति नै छैन। दुनियाँमा राष्ट्र निर्माणहरूका अनेक विधि र प्रक्रियाहरू छन्, ती विधि र निर्माणमध्ये एउटा प्रक्रिया यहाँ अभ्यासमा आयो। अब यसमा न्याय छ, अन्याय छ, उच छ, नीच छ, छुटभेद छ, अरू कुराहरू छन्, त्यसलाई हामी बसेर निराकरण गर्न सक्छौँ नि त। त्यही क्रममा हामीहरूले चाहिँ कहिले लोकतन्त्र ल्यायौँ, कहिले प्रजातन्त्र ल्यायौँ, कहिले सङ्घीयता ल्यायौँ, त्यो सबै हाम्रा लागि भएन, निमुखो नेपाली जनताको लागि भएन, नेता, राजनीतिक दल, पदाधिकारीहरूको लागि भयो। यो चाहिँ दुखान्त हो। यसलाई कसरी आम नेपाली जनताको पक्षमा पार्ने, यो चुनौती हामीसँग छ। तर भएको जो एउटा भूगोल छ, यही भूगोलमाथि यो खालले हामीले व्यवहार गर्यौँ भने त्यो राम्रो छैन। हर्क साम्पाङको यो भ्रमणको सन्दर्भमा जे कुरा जनकपुरमा भएको छ त्यसमा यदि कसैले नियोजित रूपमा यो गरेको हो भने उनीहरू दण्डित हुनुपर्छ। अब हठात यो गरिएको स्वतःस्फूर्त भनेदेखि उहाँहरूले आत्मआलोचना गर्नुपर्ने हुन्छ र हामीहरूले यसलाई एउटा मनमा लागेको एउटा खाटा सम्झेर बिर्सिनु पर्ने हुन्छ, निको पार्नु पर्ने हुन्छ। यसलाई हामीले धेरै विस्तार पनि गर्नु उचित छैन, यसलाई धेरै विषयवस्तु बनाउनु पनि हाम्रो लागि राम्रो हुँदैन। अब अन्त्यमा चाहिँ भारत विद्रोह कक्रोचको कुरा छ, त्यसपछि म यसलाई समापनतिर लैजान्छु। अब भारतमा अहिले नरेन्द्र मोदी सरकारको विरुद्धमा, यहाँ केपी ओलीको सरकारको विरुद्धमा जस्तै ठुलो विद्रोहको सङ्केत देखा परेको छ। यो चाहिँ शक्ति राष्ट्रहरूको खेलोमेलो भन्ने पनि छ, हुनसक्छ यो भारत विभाजनसम्मै जाने हो कि भन्ने पनि छ। अब यसको असर नेपालमा के पर्ला त भन्ने कुरा चाहिँ हाम्रो लागि सान्दर्भिक पनि छ। यदि त्यो आन्दोलनलाई संस्थापन पक्षले क्रस गर्यो भने त्यसको एउटा प्रभाव पर्छ, त्यस्तो भएन भने अर्को प्रभाव पर्छ। यसका दुईटा आयामहरू छन्। मलाई के लाग्छ भने यहाँको जस्तो शिथिल सुरक्षा संयन्त्र भारतको नभएको हुनाले धेरै सम्भव छ यसलाई क्रसै गरिन्छ। तर विरोधी पक्षले, विद्रोही पक्षले यीको जस्तो हिम्मत गरे भनेदेखि ठुलो रक्तपात हुने खतरा पनि त्यतिकै छ। अब यो दुईटा मध्ये कुन खरो हुने हो त? सुरक्षा संयन्त्रले क्रस गर्ने हिसाब गर्ने हो अथवा विद्रोहीहरूले हिम्मत गर्ने हुन्? अब विद्रोहीहरूले हिम्मत गरेको खण्डमा भारतलाई अखण्ड राख्न असम्भव छ र त्यसको घातक असर नेपालमा पनि पर्छ। क्रस भयो भनेदेखि त्यसको प्रभाव नेपालमा पनि पर्छ, तर त्यो अर्को प्रकारले जान्छ। त्यो बारेमा भविष्यमा कुरा गरौँला। यसको दुईटा आयाम चाहिँ मैले देखेको छु, कुन पक्ष विजयी बन्छ। हामी चाँडोभन्दा चाँडो नरेन्द्र मोदी सरकारलाई एउटा सुलहबाट यसलाई सुल्झाउनको लागि भन्छौँ। त्यहाँ आएको जुन विग्रहले हामीलाई पनि नराम्ररी लपेटा दिन्छ। अब हाम्रोमा भएको विग्रहलाई त त्यहाँ नेपाल जस्तो बनाउँछौँ भन्छन् भने वास्तवमा त्यो त्यहाँ चाहिँ त्यसरी प्रभावी हुन पुग्यो भने हाम्रो के हाल होला सहजै अनुमान गर्न सकिन्छ। यसले के देखायो भनेदेखि साउथ एसिया फेरि एकपल्ट अशान्तितिर जाँदैछ, विग्रहतिर जाँदैछ, हामी अप्ठ्यारोतिर जाँदैछौँ। हुनसक्छ एक खालको गृहयुद्धको चपेटा यहाँ परोस्, हुनसक्छ राज्यहरूको गठन विघटनका प्रक्रियाहरू देखा परुन्, हुनसक्छ डरलाग्दा मानवीय क्षतिहरू आउन्, हुनसक्छ यसले गर्दाखेरि एक अर्को भूगोलको अतिक्रमणको खतरा पनि तीव्र बनोस्। यीमध्ये केही भयो भने पनि त्यो हाम्रो लागि राम्रो कुरा हुँदैन। त्यसकारण हामी शान्तिको पक्षमा हुन्छौँ, हामी मिलेर बस्न चाहन्छौँ। नरेन्द्र मोदी सरकारको जुन अहङ्कारी शासकीय शैली हो, किनभने त्यो धर्मान्धतामा आधारित सत्ता संरचना हो। कुनै पनि धर्मान्धता र मूढाग्रहमा आधारित सत्ताले ल्याउने परिणाम भनेको यही हो। केपी ओलीको कुरा पनि यही हो, नरेन्द्र मोदीको कुरा पनि यही हो, पुटिनको कुरा पनि यही हो, डोनाल्ड ट्रम्पको कुरा पनि यही हो। खुल्लम खुल्ला अर्काको देशको राष्ट्रपतिलाई क्रेन लगाएर अपराधी जस्तो थुतेर लैजाने भनेको पुटिनले नै भने जस्तो कुनै पनि इन्टरनेसनल कानुन अहिलेको विश्वमा विद्यमान छैन। कुनै पनि अन्तर्राष्ट्रिय एजेन्सीले अहिले काम गर्दैनन्, कुनै पनि कानुन कहीँ पनि लागू छैन। मत्स्य न्याय छ अहिलेको विश्वमा र यो एकदम डरलाग्दो क्षण हो विश्वको लागि। र स्थानीय रूपमा कुरा गर्दा भारतमा जे देखा पर्न खोजिराखेको छ यो त्यसको एउटा अङ्ग हो र त्यसको असर नेपालमा नपर्ने भन्ने कुरै छैन। त्यसकारण पनि हामी के भन्छौँ भने यो चाँडै अन्त्य होस् र यसले एउटा राम्रो निकास चाहिँ पाओस्। यति भनेर म विश्राम लिन्छु र अपेक्षा गर्छु यहाँ सोध्नुपर्ने विषय केही पनि बाँकी छैन।
डाक्टर साहब, एउटा मात्रै विषय, जस्तो अहिले सरकारले चाहिँ 1 रुपियाँको सिक्कामा अहिले जस्तो चुच्चे नेपालको नक्सा छ त्यसलाई हटाएर चाहिँ मुस्ताङको अमेरिकाको सहयोगमा बनेको लु भ्याकुर गुम्बाको तस्बिर राख्ने कुरा आएको छ। यसमा अलिकति असन्तुष्टि आइरहेको छ। तपाईँले कसरी हेर्नु भएको छ डाक्टर साहब? चुच्चे नक्सा हटाएर गुम्बाको चित्र राख्ने सरकारको यो तयारीलाई कसरी हेर्नु?
अब यो चाहिँ संविधान सभाका 601 जना बेइमानहरूले थालेको यात्रा हो। उनीहरूले नेपालको अन्तरिम संविधानको अनुसूची 3 मा राखिएको जुन अनुसूची निशाना छाप छ, त्यो निशाना छापमा अब उनीहरूले बुझेर हो नबुझेर हो कसरी हो, उनीहरूले चुचे नक्सालाई एक्सक्लुड गरेर त्यो निशाना छाप जारी गरेका थिए। पछिबाट भारतले 370 हटाइसकेपछि उनीहरूले आफ्नो पोलिटिकल नक्सा बदले र यिनीहरूले पनि अब त्यसबाट प्रभावित भएर के हो, संविधान संशोधनको नाममा चुचे नक्साको कुरा अगाडि लिएर आए। अब त्यसपछि अहिलेको सरकार आइपुग्यो। अब अहिलेको सरकार त सुरुमा हामीले जग्गा मिचेका छौँ भन्थ्यो, अब अहिले हात उठाइदियो। अब अहिले प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार भारत पुगेको भनेर पनि सुन्दैछु र यो बालेन सरकारको you turn हो भनेर मैले सुनेको छु। यदि यू टर्नको सुरु बिन्दु चाहिँ यो नक्सा हो भनेदेखि अब पर्खेर हेर्नुपर्ने हुन्छ, यो you turn हो कि होइन, यो योजनाबद्ध हो, संविधान सभाका सदस्यहरू जस्तो भ्रमवश हो के हो, त्यो सबै कुरा बाहिर आएको छैन। जे भए पनि यसले चाहिँ एउटा अस्थिरतालाई थपेको छ। किनभने अहिलेसम्म हामी कालापानीलाई लिएर, चुचे नक्सालाई लिएर हामीहरू लडेका लडै थियौँ एकअर्कामा। अब यो आएपछि फेरि लड्ने होला। यतातिर गौतम बुद्धको तस्बिर चाहिँ नेपाली मुद्रामा राख्नुपर्छ भनेर सामाजिक अभियन्ताहरू अभियान गरेर हिँड्थे। अब अर्कातिर यो प्रसङ्गमै नआएको यो गुम्बा कहाँबाट आइपुग्यो त्यो कुरा मैले बुझिनँ। अब यसले पार्ने प्रभाव त घातक छ। अब अघि मैले भने टिबेटवाला कन्फरेन्स केयुमा हुँदैछ, दुर्गा प्रसादले भनिरहेछन् जुन दिन त्यही त्यो हुन्छ त्यही दिन त्यहाँ बम आइपुग्छ भनेर। अब यो पनि मैले देख्दा राम्रो कुरा चाहिँ होइन। अब यिनीहरू किन जानी बुझिकन चाहिँ काल खोजिरहेछन् त्यो कुरा म बुझ्दिनँ। यो राम्रो लक्षण होइन, संयम हुनुपर्छ। हामीहरूले यस्तो कुराहरू नियन्त्रित तरिकाले गर्दा नै सबैलाई फाइदा हुन्छ। अब उनीहरूले के गर्न खोजेका पनि त्यो म भन्न सक्दिनँ।
डाक्टर साहब, मेरो एउटा हेलो, जस्तै त अहिले जुन यो सरकारले ट्याक्सेसनहरू अहिले हटायो नि होइन, जस्तै ट्याक्स लाउँदै गर्दाखेरि यहाँ चाहिँ सबै चाहिँ नेगेटिभ रूपमाबाट मात्रै यसलाई व्याख्या गरियो होइन। तपाईँहरू जस्तै बुद्धिजीवीहरू, समाजको बौद्धिक वर्गले नि जस्तै जुन हिसाबमा जस्तै चाहिँ प्राइभेट हस्पिटल अथवा प्राइभेट स्कुलमा चाहिँ जस्तै ट्याक्सेसन लाउने भनेको थियो नि, तर हामीले यसलाई पोजिटिभ रूपमा हेर्दा प्राइभेटमा चाहिँ ट्याक्स उठाएर त्यो त जाने त आखिरमा सरकारकै कोषमा हो। त्यो चाहिँ अब गभर्मेन्टमा चाहिँ गभर्मेन्ट अथवा स्कुल अथवा चाहिँ गभर्मेन्ट हस्पिटललाई चाहिँ प्रोत्साहन गर्न खोजेको हो सरकारले भन्न चाहिँ हामीले सकिँदैन र सकिने थिएनौँ र सर तपाईँलाई के लाग्छ यसमा? अनि अलिकति नेगेटिभ हिसाबमा मात्रै गयो नि त, किनभने प्राइभेटबाट चाहिँ अलिकति चाहिँ गभर्मेन्ट हस्पिटल स्कुलहरूलाई चाहिँ प्रोत्साहन गर्न चाहिँ सरकारले चाहिँ प्राइभेटमा ट्याक्स ला हो भन्न मिल्ने पनि सक्थ्यो होला नि त भन्ने चाहिँ मेरो धारणा।
अब जस्तो कस्तो छ त व्यवस्था, यहाँ चाहिँ गाडीहरू छन्, सडक छैन, पार्किङ गर्नुपर्छ, पार्किङ स्थल छैन, वीर हस्पिटल छ भने जस्तो उपचार हुँदैन। जस्तो मेरै यो क्यान्सरको अपरेसन थियो, मलाई टिचिङ हस्पिटलले 6 महिनापछिको समय दियो। क्यान्सरको नियमअनुसार 15 दिनभित्र उपचार थाल्नुपर्छ भन्ने छ। मैले 6 महिना वेट गर्नु भनेको मर्नु भन्ने कुरा आयो। अब मैले के गर्नु त? बाध्य भएर बाँच्नु त सबैलाई मन हुँदो हो नि त, कहीँ जानु पर्यो। त्यसकारण यो गर्नुभन्दा पहिला सरकारी हस्पिटलहरूलाई अद्यावधि गर्नु पर्यो र विश्वासको वातावरण त्यहाँ आउन सक्नु पर्यो। प्राविधिक रूपमा चाहिँ यसको उत्तर यो हुनसक्छ, तर यहाँ चाहिँ संवैधानिक प्रश्न आकर्षित भयो जहाँ चाहिँ शिक्षा र स्वास्थ्यको ग्यारेन्टी गरिएको छ, यतातिर चाहिँ कर बढाइयो भनेपछि विरोधाभास भयो नि त। पहिला त्यसो भए संविधान संशोधन गर्नु पर्यो र कर बढाउनु पर्यो। त्यसकारण संविधान त पनि यो विरोधाभासपूर्ण भयो, व्यवहार त पनि यो चाहिँ अनुपयुक्त भयो भन्ने हिसाबले चाहिँ मान्छेले यसमा असहमति जाहेर गरेका हुन्। बुद्धिजीवी भन्ने मात्रै कुरा होइन, बुद्धिजीवीले त आवाज दिने न हो, लागेको कुरा जनताको पक्षमा आवाज दिने हो। अब जनताको पक्षमा आवाज दिँदा कसरी दिनुपर्छ त बुद्धिजीवीले भने प्रतिपक्षसँग मिलेर आवाज दिनुपर्ने हुन्छ, किनभने जनताको आवाज उठाउनु भनेको प्रतिपक्षले हो। अब म यही क्रममा चाहिँ म दार्चुला गएको थिएँ नि त। अब हर्कको पार्टी भनेको त प्रतिपक्ष पार्टी हो। मैले बुझेसम्म बुद्धिजीवीको भूमिका प्रतिपक्षसँग हुन्छ, प्रतिपक्षसँग मिलेर जनताको आवाज उठाउनुपर्छ। यहाँ साथीहरूले प्रश्न उठाए के भने सुरेन्द्र केसी चाहिँ दार्चुला गएर नैतिकता गुमायो। अब कुन चाहिँ नैतिकता गुम्यो त यहाँ? मैले त्यहाँ पैसा खाएर गएको भए, पैसा कमाउन गएको भए, अन्ठसन्ठ भन्न गएको भए नैतिकता गुम्यो।
हर्क साम्पाङले त्यहाँ तलमाथि गरेको भने त स्टेटले अनुगमन गरे भइहाल्छ, अख्तियार छँदैछ, यहाँ भ्रष्टाचार भएको भने त्यहाँ मुद्दा बाले भइहाल्छ। कहाँ भ्रष्टाचार भएको छ? त्यो त्यहाँ भएकै छैन। मैले भने चाहिँ प्रश्न उठ्यो, त्यो त मैले गरेको छैन। निम्ता भयो यहाँ आएँ, त्यहाँ पनि निम्ता भयो त्यहाँ पनि गएँ। तर यसरी बुझियो, यसरी बुझ्ने चलन चाहिँ खराब छ। त्यस कारणले बुद्धिजीवीहरूले यसमा पृथक राय दिएका हुन्, विरोध पनि गरे होइनन्।
डाक्टर साहब, जस्तो हिजो नेपाली काङ्ग्रेसको कार्यक्रम थियो, देउवा पक्षको विशेष गरी सानेपा कब्जा गरिदिन्छौँ, नेतृत्व स्वीकार्य छैन अहिलेको, अनि राष्ट्रियता लोकतन्त्र सङ्कटमा छ भनेर आरोप लगायो गगन थापा नेतृत्वप्रति, तपाईँको यसकोमा विचारधारा के छ हिजो समग्रमा?
अब उनीहरूले चाहिँ लोकतन्त्र मात्रै होइन देशै सङ्कटमा छ भनेको पनि मैले सुनेको थिएँ। उनीहरूले गरेको अरू हरकतमा मलाई केही पनि भन्नु छैन। एउटै कुरामा मलाई थप भन्नु के छ भने उनीहरू यो सब झगडा गरून्, यो सब लडाइँ गरून्, एउटा कुरा चाहिँ उनीहरू नगरून्। बीपी स्मृति दिवसको दिन भित्तामा बीपीको तस्बिर झुन्ड्याएर चाहिँ काङ्ग्रेसहरू यसो नगरून्, किनभने काङ्ग्रेसहरूको यो लडाइँ देश, जनता र लोकतन्त्रको लागि होइन भन्ने कुरा नाङ्गै छ। यो उनीहरूको बिचको पदीय झगडा हो, पदका लागि गरेको यो लडाइँ हो र यसमा नेपाली जनता कहीँ पनि जोडिएको छैन। यदि नेपाली जनता जोडिएको हुन्थ्यो भने त आर्जु राणालाई जगल्टामा समात्दाखेरि 7 लाख मध्ये 100 जना काङ्ग्रेस त जान्थे नि त त्यहाँ, किन एकजना पनि त्यहाँ गएनन् भनेदेखि यो उनीहरूको कुकर्मको फल हो भनेर। त्यस कारण यसलाई लोकतन्त्रसँग उनीहरूले जोड्नु हुँदैन, राष्ट्रसँग पनि जोड्नु हुँदैन, यो उनीहरूको आन्तरिक मामला हो। एउटा कुरामा चाहिँ मेरो आपत्ति छ, वामपन्थीहरूले पुष्पलालको तस्बिर, काङ्ग्रेसहरूले बीपीको तस्बिर चाहिँ भित्तामा झुन्ड्याएर यसको हरकत गर्न, यो हरकत गर्न चाहिँ पाउँदैनन्। अरू उनीहरूको खुसी हो, जे मन लाग्छ त्यो गरून्। विनाशकाले विपरीत बुद्धि। अहिले पनि झगडा गर्नु भनेको सकिने कुरा हो। भिरमा लड्न लागेको गोरुलाई राम भन्न सकिन्छ, काँध हाल्न चाहिँ सम्भव छैन, सकिँदैन त्यस्तो।
बीपी कोइराला र पुष्पलालको स्मृति दिवस हिजो बीपी कोइरालाको, आज चाहिँ पुष्पलालको छ। छोटोमा चाहिँ तपाईँ चाहिँ उहाँलाई कसरी सम्झिनुहुन्छ?
बीपी कोइरालाले नयाँ युगको थालनी गरेका हुन्। बीपीलाई म यसरी सम्झिन्छु, पुष्पलालले पनि समानान्तरमा त्यसरी नै सोचेका हुन्, उनलाई म त्यसरी सोध्छु। तर उनीहरूको सपना आजकाहरूले गिजोले व्यक्तिगत फाइदामा दुरुपयोग गरे, यो चाहिँ मलाई चाहिँ खेदजनक लाग्छ। तर उनीहरू दुईजना महान आत्माहरू थिए जसले हामीलाई बोल्न सिकाए, दल खोल्न सिकाए, आदर्श सिकाए, सबै कुरा सिकाए, तर हामीले कुनै पनि कुरा सिकेनौँ। यो चाहिँ भन्नुपर्दा मलाई एकदम खेद हुन्छ। Thank you.